छोराछोरी बाहिर नपठाउँ, घरैमा बसाउँ।
मलाई यसैले रुवायो क्या।
छोरा मान्छे पनि रोएका छन् आज यो मुभीमा है, यति साबित छ है।
छोरा मान्छे हजुर हजुरलाई के कुराले चाहिँ रोयो
मान्छेको मुटु कमलो हुन्छ भन्थे, तर छोरा मान्छेको पनि मुटु कमलो भएको छ। आज सबैजना रोएको छ। यो मुभी अति राम्रो छ।
मेरो बच्चाले पनि मलाई माया गरिरहेछ, मैले पनि उसलाई मिस गरिरहेको छु, तर त्यो छैन।
सारङ्गीले भन्दा सारङ्गीलाई फेलै खुवाउँछ होला सायद।
है?
अहिलेसम्म हेरेको नेपाली फिल्महरूमा सबैभन्दा बढी यथार्थपरक
यतिको
यो चाहिँ धेरै रोयो क्या आज।
धेरै नरुनु अब है। ज्वाइँले सुद्धा सासु आमा रोएको हेर्न पाउनु भयो।
हेर्न पाउनु भयो, यस्तै रहेछ फिल्म भन्ने।
समय दोषी छ, परिवार एजुकेटेड भएपछि अब एउटा माटो, एउटा पारिवारिक प्रेम, पिताले बच्चालाई गर्ने प्रेम, बाबुआमाले गर्ने प्रेम, त्यो गर्दाखेरि अनि त्यो गरेर कोही पनि ऊ छैन, तर पनि हाम्रो छुट्टिनुपर्ने बाध्यता। जस्तो मसँग मेरो पनि बच्चा बाहिर छ, नानु पनि अस्ट्रेलियामा छ, त्यो मलाई टच किन गर्यो भने मेरो बच्चाले पनि मलाई माया गरिरहेछ, मैले पनि उसलाई मिस गरिरहेको छु, तर त्यो छैन। एकदमै राम्रो।
अहिले अब घर गएर छोरीलाई फोन गरेर के भन्न मन छ त?
अब यस्तो हो, जस्तो यो फिल्ममा पनि नोबडी is को त यहाँ दोषी भन्दा समय परिस्थितिले गरेको कुरा भनौँ न। भनेपछि मेरो बच्चा पनि अब त्यहाँ गएर उसले स्ट्रगल गर्नै पर्थ्यो, मैले यहाँ रोक्न सकिनँ समय परिस्थितिले गरेर भने अहिले उसले गर्नुपर्ने प्रगतिमा म खुसी छु, तर पनि अब अहिले फर्काउने स्थिति पनि छैन। भनेपछि मेरो बच्चाको ह्याप्पिनेस नै मेरो लागि सबभन्दा ठुलो खुसी हुँदो रहेछ, आफ्नो बच्चाले गरेको प्रगति भन्छ। र मैले भने अघि पनि भने जस्तो लाग्छ, एभ्री लिडरले आएर यो मुभी हेरिदिनुहोस् भन्छु क्या म। जस्तो हजुर हामीले होइन, प्रत्येक लिडरले आएर हेरिदिनुहोस्। र किन हेर्नुहोस् भने नेपाली माटोलाई नै यहाँ हाम्रो स्वर्ग छ, यसलाई उर्वरा बनाउन जरुरी छ। यो पारिवारिक पीडा भनेको सबैको घर घरको कहानी हो यो।
हस्, thank you, thank you ma'am.
Thank you.
तपाईँहरूको परिवारबाटै 3 पुस्तै 25 जना फिल्म हेर्न आउनु भएको रहेछ परान।
अब हामी टिमै छौँ।
हजुर हजुर, को को आउनु भएको छ ल बुवा भनिदिनु त।
एक यहाँ आमा आउनु भएको छ, खै आमा, ए यहाँ आमा आउनु भएको छ पहिलो पुस्ता, त्यस पछाडि हामी, त्यस पछाडि
आमा। हजुर,
नाति नातिना, छोरा बुहारी, छोरी ज्वाइँ, परिवारै जम्मै हामीहरू।
यहाँ बहिनी ज्वाइँ, पछाडि नाति नातिना छन्।
तपाईँहरू सबै फ्यामिली नै परान हेर्नको लागि आउनुभयो होइन? अनि त्यसो कस्तो लाग्यो त परान?
त्यो परान एकदम झन्डै
परानले परान लियो हाम्रो, परानले परान लियो, बोल्ने कुनै शब्दै छैन होइन।
आँसु आए
अब के भन्ने, जतिसुकै शब्द पनि कमी हुन्छन्।
हजुर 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 हजुर, Okay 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 okay.
यथार्थ परक फिल्म छ, धेरै नै मन पर्यो।
अहिलेसम्म हेरेको नेपाली फिल्महरूमा सबैभन्दा बढी यथार्थपरक र पुरै त्यो चाहिँ हाम्रो वास्तवमा गाउँको जनजीवनलाई ठ्याक्कै उतारेर ल्याएको र यो हाम्रो परिवारमा हरेकको परिवारमा चाहिँ नि यो हरेक कुराको यो चाहिँ यो घटनाहरू हुने।
यतिको
अहिले त हाम्रो त यो त एकदम हामी कहाँ के छ भने सबै विदेश जाने, छोरा घर छोड्ने चलन छ, त्यसलाई ठ्याक्कै क्याप्चर गरेको रहेछ। एकदमै खुसी लाग्यो, आँसु पनि आयो।
तपाईँहरू सबैजना जब 25 जना सबैजना रुँदाखेरि त त्यसो भए त साग साग सुक सुक त धेरै आइरहेको थियो होला नि।
तर
अनि होइन, मतलब एक अर्कालाई
सुनेर कस्ता भइरहेछ।
अब म रोइरहेको छु होइन, मतलब म रोइरहेको छु, आमाले देख्दा मलाई के भन्नु होला, म रोइरहेको छु भनेर एक अर्कादेखि कतिको लुक्दै रुनुभयो।
गाह्रो भइरहेको थियो, एकले अर्कालाई थाहा पाउँछ कि भन्ने भइरहेको थियो क्या। त्यो चाहिँ वास्तवमै हो, त्यो मेरो मनको कुरा बोलिदिनु भयो।
हजुर,
हजुर
अप्ठ्यारो धेरै मलाई पनि भएको थियो।
हो, कतै आमाले देख्नुहुन्छ कि लुकेर रुनु पर्यो।
हो, हामी सँगै थियौँ, त्यही भएर चस्मा आएर बसेको म।
सबै सँगै थियौँ त्यतिखेरै, कति साह्रो पर्यो।
आमालाई पनि कति आँसु आयो होला छोराहरू।
यहाँ आँखा हेर्नु न, सुनेर कस्ता भइरहेछ, रुँदा रुँदा गरेर।
अनि फेरि छोरा नाति नातिनाले देखेर
बुहारी छोरा नाति नातिना ज्वाइँसम्म लिएर आइरहेछु, छोरी ज्वाइँ सबै
ज्वाइँले सुद्धा सासु आमा रोएको हेर्न पाउनु भयो।
हेर्न पाउनु भयो, यस्तै रहेछ फिल्म भन्ने थाहा भयो। अब हामी निक्लिने पालो।
हामी सँगै छौँ, अरूको पीडा हामीले महसुस गऱ्यौँ। यथार्थपरक फिल्म छ, सबैले हेर्नुपर्छ।
मेरो मेसेज चाहिँ छोराछोरी बाहिर नपठाउँ, घरैमा बसाउँ, जे जस्तो छ आफ्ना घरमा बनाऊ खाउँ, कहीँ नजाउँ। मेरो सिद्धान्त त्यही हो।
कसको माया लाग्यो सबैभन्दा बेसी
सबैभन्दा मलाई त्यो सम्झिँदाखेरि त्यो बाटाको दुःख, ती छोराछोरी उहाँ जाँदाको दुःख, कान्छा छोराको माया, उहाँ अमेरिका छोरो बोलिसक्दा बाउको परान गयो, कति घिडघिडो रहेको हुँदो रहेछ कान्छा छोरालाई झन्।
फिल्म हेर्दाखेरि? कसको माया लाग्यो?
अब आमा अनि हजुरलाई आफ्नो श्रीमान बाको चाहिँ याद आयो कि आएन?
बाको त याद आयो अरे बालाई अघि
केटी, तपाईँलाई केटी भन्नुहुन्थ्यो कि नै बाले? केटी हो केटी भन्दै बोलाउनुहुन्थ्यो
बोलाउनु भयो नि, अब बाले छोडेर जाइजानु भयो, आमा म त यहाँ फिल्ममा रोएर के गर्नु, बाले बोल भन्दैनन्, म बोल्दैछु।
होइन? तपाईँलाई माथिबाट हेरिराख्नु भयो होला, बोलाइराख्नु भयो।
त्यही हेरिराख्नु छ कि भनेर हेर्न आएका थियौँ। अब हामीले चाहिँ देख्यौँ न, बाले देख्नु भयो होला।
Thank you so much तपाईँहरू सबैजनालाई।
ल
यो
Thank you, thank you. तर आज यति साबित भयो कि छोरा मान्छे पनि रोएका छन् आज यो मुभीमा है, यति साबित छ है।
पुस्ता सानो पुस्ता छोरा मान्छे,
छोरो,
छोरी मान्छेको मुटु कमलो हुन्छ भन्थे, तर छोरा मान्छेको पनि मुटु कमलो भएको छ आज।
हजुरलाई के कुराले चाहिँ रोयो?
सबैजना रोएको छ। यो मुभी अति राम्रो छ, पारिवारिक छ, सबैले हेरिदिनु होला।
यो मेरो छोरो
परानले सबैको प्राण लियो।
परान
यो यतातिर लुकेर रोइरहेको रहेछ, म यतातिर लुकिरहेको रहेछ होइन, मम्मी चाहिँ उतातिर। अनि त्यसपछि मैले पनि हेरिनँ, यसो हेरेको के गरिरहेछ, कहिल्यै नरुने मान्छे, म झन् कहिल्यै आँसु नझर्ने, छोरोले देख्छ कि भनेर मैले यतातिरबाट ऊ उतातिरबाट रोको उहाँ रुन थालेछ। एकछिनपछि त फकाउँदा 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 म त हैरान भयो।
हजुरलाई चाहिँ के कुराले छोयो? अब सानो उमेर छ होइन, कतिको बुझ्नु भयो, कतिको रिलेट भयो तपाईँलाई फिल्म?
बालाई कान्छो छोरीले छोडेर गएको चाहिँ धेरै नराम्रो
हजुर कुन छोरा हो? एक्लै हो? एक्लै छोरा हो? अनि त्यसो भए त बुवालाई अब छोड्न मन लागेन होला नि त तपाईँलाई त? छोड्न मन लागेन?
लाग्दैन।
के भन्न मन लाग्यो त अहिले यो फिल्म हेरिसकेपछि बुवालाई तपाईँलाई? बुवा यहीँ हुनुहुन्छ,
म अर्को देश कहिले जाँदिनँ भनेर।
छोराहरूको देश कहिले जानुहुन्न अरे? ए यार मलाई रुवाइदिनु।
मायाले हग गरिदिनु नि त एकचोटि, अँगालो मारिदिनुहोस् न त एकचोटि बुवा छोराको दुवैजना भावुक।
ल ल ल अङ्कल बार्नु। ए बुवा छोरा ए भने भावुक बाउ हुनु भइसक्यो।
मलाई यसैले रुवायो क्या।
अनि मम्मी होइ त? ए मम्मी त भागिसक्नु भयो क्या?
बोलाउ त यहाँ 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 लजाउँछ,
मम्मी यता ड्रेसमा छु,
ए ए
दुइटै ड्रेसमै छ फेरि।
अनि मम्मी हजुर चाहिँ कतिको रुँदै बस्नुभयो अनि छोरा र आफ्नो श्रीमान रुँदै बसेको कतिको हेर्नुभयो त?
सँगसँगै रोइयो।
सँगसँगै रुनुभयो
एकदम समय सापेक्ष छ, एकदम हार्ट टचिङ मुभी बनाएको छ। एकदम सारङ्गीले भन्दा सारङ्गीलाई फेलै खुवाउँछ होला सायद।
है?
त्यति हार्ट टच भयो क्या, समय सापेक्ष भएको भएर एकदम। अहिले पनि त्यस्तै छ नि त माहौल त, अब त्यस्तै छ। छोराछोरी विदेश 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 भन्छन्, बाबा मम्मीले अब छोड्न खोज्दैनन्, जबरजस्ती जान्छन्। अनि एकदम रियलमा छ क्या, एकदम रियालिटी छ, एकदम मन पर्यो मलाई चाहिँ।
हस् हस् हस्।
अब फेरि पनि आउने बाचाको साथ जाँदैछु बुवा मम्मीलाई लिएर।
ए ए हो, हस्, ओके ओके
मलाई लाग्छ राति सपनामा पनि रुइन्छ होला आज।
है। ल धेरै नरुनु अब है।
यो चाहिँ धेरै रोयो क्या आज।
ल एकजना छोरा हुनुहुँदो रहेछ, बुवा मम्मीसँगै बस्नु।
एक त नेपाली फिल्मको एकदमै भक्त होइन, त्यसमाथि झन् यो फिल्मले त यसलाई यस्तो क्रेजी बनायो कि मैले त गेस पनि गरेको थिइनँ, कल्पना पनि गरेको थिएन।
त्यसो भए अब तपाईँ पनि नेपाली फिल्म हिरो बन्नु इच्छा छ? फिल्म खेल्ने इच्छा छैन तपाईँको?
खोइ थाहा छैन।
हो? ओके ओके, शुभकामना, thank you so much.
धन्यवाद।
परान चलेको पहिलो दिन होइन,
हजुर, आज रुन्न है म आज
सधैँ हिजोको होइन, सधैँ रोएर पनि हुँदैन, तर अन्तिममा दर्शकहरूको प्रतिक्रियाले म आफै रुनु जस्तो आउँछ, किनभने बच्चादेखि लिएर बुढो आमाहरूको प्रतिक्रिया सुन्छु नि, उहाँहरूको शब्द सुन्छु नि, हामीलाई आफैलाई आँसु आउँछ होइन।
रोएर पनि हुँदैन।
अब तपाईँलाई के नआओस् भन्न पनि सकिँदैन। कस्तो भइरहेछ दाइ आजको माहौल परानको?
माहौल अलिकति जुन जुन लेभलको मेसेज पर्सनल इनबक्समा अनि जुन स्ट्याटसहरू, त्यसले पनि फेरि मलाई भावुक बनाउँछ होइन, किन अब यो एकदमै वर्षौँ लगाएर मेहनत जोडेर आफ्नो भावना जोडिएको चाहिँ चलचित्रमाथि यो लेभलको दर्शकहरूले प्रतिक्रिया दिँदा फेरि पनि म भावुक हुन्छु। र जति दर्शकहरू जानु भएको छ, मलाई जहाँसम्म लाग्छ सबैजना नै एकदमै भावविह्वल भएर रोइरहेको देखेको छु। त्यस कारणले अब उहाँहरूले फेरि जस्तो त्यो चलचित्र हेरिरहँदा दुःखमा मात्रै मान्छे रुन्छ भन्ने रहन्छ, कतिपय खुसीको मोमेन्टहरूमा पनि रुँदो रहेछ, मायाले पनि मान्छेलाई रुवाउँदो रहेछ, सधैँभरि बिछोडले मात्रै पनि रुवाउने होइन, होइन, मायाले उनीहरूको मिलनले पनि अनि त्यो कुराहरूको चाहिँ छुट्टै एक्सप्रेसन गर्नुहुन्छ क्या, उहाँहरूको जुन खालको चाहिँ भावना व्यक्त गर्नुहुन्छ त्यसले एकदमै म खुसी भएको छु। र यसले मलाई अलिक बढी जिम्मेवार बोध पनि गराएको छ, किनकि मेरो प्रतिस्पर्धा सधैँ मसँग हुन्छ। अब मैले आगामी चलचित्र यही क्षेत्रमा काम गरिरहँदा मेरो सायद प्रतिस्पर्धा भनेको परान चलचित्रसँग हुन्छ नि त, त्यसले गर्दा त्यो एउटा अर्को चुनौती पनि थपिएको छ। खुसी छु, दर्शकहरू सबैलाई धन्यवाद। म के मात्रै भन्छु भने कृपया तपाईँहरू मेरो कथा होइन अथवा राइटरको कथा होइन, डाइरेक्टरको कथा होइन, आफ्नो कथा हेर्न हलमा जानुहोस् एकपल्ट। तपाईँको आफ्नो कथा, विशुद्ध तपाईँको आफ्नो कथा हेर्न जानुहोस्, जस्तो लाग्छ त्यस्तै भनिदिनु होला, सम्पादन नगरिकन तपाईँलाई मनमा जे लाग्छ त्यस्तै सामाजिक सञ्जालमा पोस्ट गरिदिनु होला। त्यसमा म एकदमै खुसी हुनेछु।
दाइ के अलि हलमा सो कम पाइरह हो परानले?
मैले अनेस्टली भन्नुहुन्छ भने मैले राम्रोसँग हेरेको पनि छुइनँ क्या, कति हलहरू केहरू भन्दा म अलिक अरू अरू कुराहरूमा माइन्ड अलिकति भइरहेछ। धेरै साथीहरूले माया गर्नुभएको छ, रेस्पोन्स गर्नै पऱ्यो, मेसेज आउँछ त्यसको पनि रेस्पोन्स गर्नै पऱ्यो होइन, कलहरू आउँछ, त्यसले गर्दा ठ्याक्कै डिटेल सोहरू त हेरेको छुइनँ। अब प्रड्युसर साहबहरूले हेरिरहनु भएको होला, रिपोर्टहरू पनि आइरहेछ। तर ठिकै छ, हामीले एकदमै अपेक्षा सुरुमै भयङ्कर यो हाउसफुल भएर धुमधडाका हलहरू भरिएर त्यो मेरो अपेक्षा त्यो थिएन पनि, किनकि यसबाट मलाई जहाँसम्म लाग्छ जति दर्शकहरूले ठुलो एक्सपेक्टेसन पनि राख्नु भएको थिएन। परान एउटा सामान्य चलचित्र भन्ने हिसाबले चाहिँ हेर्नु भएको थियो र हलमा गइसकेपछि उहाँहरूले सोचेभन्दा अलिकति बढी पाउनु भएको छ। अब बिस्तारै उहाँहरूले अरू दर्शकहरू ल्याउनु हुनेछ। एकजना मात्रै हलमा गएर हेर्नु भएको छ भने उहाँले अर्कोचोटि पुरै परिवार लिएर आउनुहुन्छ भन्ने चाहिँ विश्वास लागेको छ।
Okay okay.
अडियन्सको रिभ्यूबाट चाहिँ कतिको खुसी हुनुहुन्छ दाइ, कतिको चाहिँ अलिक डर?
म एकदमै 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 खुसी छु। रोइए लागि भन्ने डर पनि लाग्छ होइन, तर म रुन्न, स्ट्रङ हुन्छु। उहाँहरूको प्रतिक्रियाले
फेरि तपाईँ पनि पहिलो डेब्यू फिल्म रोएरै फिल्म चलाउन लागे काकुले भनेर प्रतिक्रिया आउला नि दाइ।
संसारमा आफू जसले बनाए ऊ रोएर चलचित्र चल्ने भएदेखि चाहिँ कन्टेन्टहरूमा मेहनत गर्ने भन्दा पनि टक्क फिल्म लाउने अनि रोएर सबैले चलाउँथे होला, त्यो हुँदैन। र आँसु भन्ने कुरा चाहिँ कहिले पनि त्यसरी कृत्रिम हुँदैन, कहिले पनि उपहास गर्नु हुँदैन। मान्छेको आँसुलाई चाहिँ सम्मान गर्नुपर्छ। भावनाहरू, मानवीय संवेदनाहरू, संवेगहरू भनेको त्यत्तिकै आउने चिजहरू होइन। त्यसले गर्दाखेरि कसैलाई पनि हाँसोको पात्र बनाउनु हुँदैन, जो कोही पनि होस् रोएको कुराहरूलाई त्यसरी चाहिँ नगरिदिनु होला। तपाईँ एकपल्ट चलचित्र हेर्नुहोस् अनि कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु।
दाइ चलचित्रकर्मीहरूको चाहिँ कतिको साथ पाइराख्नु भएको छ तपाईँले?
मलाई फोन आएको थियो, मलाई बिहान मात्रै पनि हाम्रो डिरेक्टर, सफल डिरेक्टर दिनेश रावतजीले फोन गर्नुभएको थियो। उहाँले हेर्नु त भएर रहेछ, तर सुन्नु भएछ, सुनिसकेपछि ल बधाई छ तपाईँको पहिलो चलचित्र नै यो लेभलको पाएँ, म हेर्न जान्छु भन्नुभयो। चलचित्रकर्मीहरू, मिडियाबाट अनि त्यसै गरी ओभरसिज राइट्सको सबैजनाले मलाई यस्तो रेस्पोन्स गर्नुभएको छ। जापानबाट पनि कल आएको थियो मलाई होइन, त्यसै गरी क्यानाडाबाट पनि कल आएको थियो, जुन मैले चाहिँ अपेक्षा नै गरेको थिइनँ क्या। अगाडि चाहिँ भनौँ न खासै कुराहरू भएको थिएन, अचानक अल अफ सडन आज बिहानबाट यति धेरै कलहरू आए होइन। अनि म त अब के भन्ने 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 भइरहेछ। खुसी छु। र मलाई खालि के मात्रै छ भने राम्रो कन्टेन्ट छ, तपाईँहरूको कथा छ, धेरै दर्शकहरूले हेरिदिनु भयो भने म त्यसैमा खुसी हुनेछु।
त्यही त, सकिगोनीको काकु होइन, सबैलाई हँसाउने योपालि रुवाउनु भएको छ होइन, आफूले आफूलाई कतिको चाहिँ प्रुफ गर्न सफल हुनुभयो जस्तो लाग्छ?
ठ्याक्कै अहिले भनिहाल्ने बेला भएको छैन, तर हिजो जुन प्रिमियरमा आएको र आजको सोहरूमा आएको प्रतिक्रियाले खुसी छु। अझै धेरै गर्न छ भन्ने चाहिँ छ, लागेको छ होइन, अझै 100% गर्न सकिया छैन। मलाई सधैँ एउटा भोक थियो, मैले के गर्न चाहेको छु, म देखाउन चाहन्छु भन्ने भोक थियो। त्यसको लागि धेरै भौतारिए पनि म केही गर्न चाहन्छु है भनेर अब त्यो उचित अवसर मिलेको थिएन। परानले त्यो अवसर जुटाइरह्यो। मैले कतिको प्रमाणित गर्न सकेँ त्यो त दर्शकहरूले तपाईँहरूले भनिदिनुहुन्छ, तर त्यो कथा भन्ने भोक चाहिँ अझै पनि मेरो मनमा अझै पनि छ।
ओके, हस्, सुरुवाती हो, अझ माया र सफलता मिलिहाल्छ।
Thank you, thank you so much, thank you.
शुभकामना Thank you दाइ। दिन परान चलेको कस्तो माहौल कस्तो भइरहेछ अञ्जना चाहिँ हलहरूमा हिँड्दाखेरि?
त्यही भावुक सिचुएसनै छ होइन। अब भित्र मैले त नजाउँ नै भनेको थिएँ, अब गइराख्दा पनि रोइरहेको हुनुहुन्छ होइन। अब त्यो एउटा मुडमा एउटा त्यो इमोसन्समा त्यो होल्ड भएर बसिरहेको हुन्छ कि, अनि अगाडि गएर के बोल्ने, नरुनु भन्ने कि भयो, चुप लाग्नु भन्ने कि, कस्तो मलाई चाहिँ एकदम अप्ठ्यारो लाग्छ कि त्यस्तो सिचुएसनमा। अब त्यही नै भइरहेको थियो, देखिरहनु भएको थियो होइन भित्र। अनि म चाहिँ आमालाई लिएर आमा उता अगाडि निस्केर बसौँ भनेर नि आमालाई यहाँ ल्याएर राखेको कि त्यो टाइममा चाहिँ।
हजुरलाई कस्तो लागिरहेछ?
म त गएँ होइन, अनि त्यो उता यता भर्याङपट्टि नै बसिरहेको थिएँ मैले चाहिँ, अनि के भइरहेछ त भनेर होइन, यस्तो स्निकिङ आउट गरेर हेर्न गएको सबजना यत्तिकै यस्तो यस्तै मात्रै देखिरहेको थिएँ कि होइन। अनि म त ओ my God भयो, अब फेरि म पनि त्यसैमा पर्ने भएँ भने जस्तो लाग्यो। अनि फेरि बाई the way मेरो त्यो साथीहरू पनि आएको रहेछ क्या, अनि उनीहरूले पनि एकदमै त्यो मान्छेहरू भक्कानेरै अँगालो मार्न आयो क्या। अनि सम how फेरि अगेन I cried. अनि यो चाहिँ पहिलो एक्सपिरियन्स हो होइन, पहिलो एक्सपिरियन्स हो।
पहिलो एक्सपिरियन्स हो है तपाईँको यस्तो?
अब I don't know होइन के हुन्छ, अब फेरि अर्को ठाउँमा जाँदाखेरि के हुन्छ थाहा छैन होइन। तर सबैजना एकदमै इमोसनल्ली त्यो एकदम भनौँ त्यो क्लाइमेक्स भइरहेको बेलामा पुग्ने रहेछ क्या हामी एन्डमा जाँदाखेरि चाहिँ।
ओके,
अनि मान्छेहरूलाई होइन रोइरहेको बेलामा चाहिँ।
अनि त्यो रोइराखेको बेलामा पुग्ने होइन। हिजो अञ्जना चाहिँ प्रिमियरमा हजुरको कोही आउनु भएको थियो फ्यामिली?
आउनु भएको छैन, फ्यामिली आउनु भएको छैन, ल्याएको थिएन।
आउनु भएको थिएन। अब फ्यामिलीलाई हेराउन कतिको मन छ र फ्यामिलीले हेरिसकेपछि कस्तो प्रतिक्रिया दिनुहुन्छ होला?
प्रतिक्रिया तपाईँ हेरेपछि नै थाहा हुन्छ के गर्नुहुन्छ भनेर। म देखाउनु चाहिँ देखाउँछु फिल्म, हरेक फिल्म देखाइरहेको हुन्छु। हजुर।
ओके हस्, thank you so much. अब माहौल अझै उनै छ, हामी हलमा भेटिहाल्छौँ।
हजुर, उतै लिउँ होला सिभिलमै।
परिवारै हो ल, परिवारै आउनुहोस् त, बाटो चाहिँ छोडिदिनु है, म उ गर्छु। कस्तो लाग्यो फिल्म?
एकदम बवाल छ।
कस्तो लाग्यो हजुरहरूलाई फिल्म? राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो?
दामी।
भोलिको दिनमा बाहिर जान इच्छा लाग्यो कि लागेन? लागेन। कस्तो लाग्यो म्याम?
राम्रो छ एकदम। म त रोएँ पनि बिच बिचमा।
होइन, हजुरको त छोरा छोरी हुनुहुन्छ जस्तो लाग्यो होइन?
उयो बाबु,
त्यही त, बाबुलाई त बाहिर जान मन लागेन भन्नुभयो होइन? अनि त्यसपछि हजुरलाई चाहिँ कतिको छोयो? अनि भोलिका दिनमा मेरो
मलाई त यसै पनि बाहिर जाने कुरामा म चाहिँ सहमत छैन। म बाहिर जान त्यत्तिकै पनि म कसैलाई म सल्लाह दिन्न बाहिर जानलाई। झन् यो फिल्म हेरेर त म त कति रोएँ रोएँ। म त
अनि एउटा आमाको मनमा चाहिँ के कुराले बढी छुँदो रहेछ?
अब सन्तान आफूदेखि टाढा हुँदा होइन, जस्तै जे भए पनि अब पैसा मात्रै सबै थोक होइन होइन, पारिवारिक चाहिँ अब सुख पनि हुनु पर्यो मान्छेलाई। लास्टमा चाहिँ अब थाहा भयो नि त, त्यही हो।
ओके, कस्तो लाग्यो?
के बोल्नु पर्ने ल
हजुर त रोगको रोइ हुनुहुन्थ्यो।
म त।